हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। विविध जानकारीमूलक भिडियो बनाउने क्रममा आज फेरि तपाईहरु सामु मैले चाहिँ एउटा छोटो जानकारीमूलक भिडियो नै लिएर आएको छु, जुन चाहिँ युट्युब सम्बन्धी छ। अहिले चाहिँ केही दिन यता चाहिँ यो युट्युबमा चाहिँ हामी जसरी भिडियो पहिला जसरी अपलोड गर्दैथ्यौँ तर सजिलै अपलोड हुन्थ्यो र अहिले चाहिँ त्यो अलिकति केही इस्यु आएको छ। त्यसमा हामीले चाहिँ गुगल क्रोममै गएर पनि चाहिँ हामीले चाहिँ भिडियो अपलोडिङ गर्दाखेरि डेस्कटप मोडमै गएर अपलोडिङ गर्दाखेरि पनि त्यो अपलोडिङ भइरहेको छैन। त्यसमा चाहिँ यदि तपाईँहरू अपलोडिङमा त्यो अप्सनमा क्लिक गर्नुहुन्छ भनेदेखि फेरि यतापट्टि चाहिँ त्यो युट्युब स्टुडियो भन्ने खुलिरहेको हुन्छ। त्यो चाहिँ इस्यु चाहिँ केही समय यताबाट चाहिँ यो आइरहेको छ। आज म यही अन्तर्गत रहेर तपाईँहरूसँग कुरा गर्नेछु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि कुनै पनि नयाँ भिडियो अपलोड हुने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूकोमा नोटिफिकेसन जानेछ। हुन्छ, हामी भिडियो सुरु गरौँ। सबभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला र चाहिँ गुगल क्रोमलाई ओपन गर्नुहोला। त्यसपछि युट्युबलाई ओपन गरिसकेपछि तपाईँहरू चाहिँ माथि गएर चाहिँ यो थ्री डटमा गएर चाहिँ तपाईँहरू यसलाई डेस्कटप साइटमा लग्नुहोला। त्यसपछि तपाईँहरूको यो चाहिँ डेस्कटप साइटमा कन्भर्ट हुन्छ र तपाईँहरू आफ्नो च्यानल लगइन गर्नुहोला र चाहिँ त्यहाँ अपलोडमा जानुहोला। अपलोडमा गएर चाहिँ हामीले जब जब हामीले चाहिँ भिडियो अपलोड गर्ने कोसिस गर्छौँ त्यहाँ यस्तो खालको चाहिँ यो युट्युब स्टुडियो भनेर खुल्छ। युट्युब स्टुडियो खोलिसकेपछि त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ पहिला अपलोड गरेको भिडियोहरू मात्रै सो गर्छ र नयाँ अपलोडको कुनै अप्सनै आउँदैन त्यहाँ। यो खालको समस्या चाहिँ केही दिनबाट चाहिँ यो खालको समस्या अहिले यो अपडेट गरिसकेपछि युट्युबमा यस्तो खालको समस्या चाहिँ देखिएको छ। अब यसलाई चाहिँ कसरी हामीले सल्भ गर्ने र कसरी हामीले भिडियोहरू अपलोड गर्ने भन्ने बारेमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। जति बेला नै यो खालि त्यही मात्रै खुलिरहेको हुन्छ, युट्युब स्टुडियो मात्रै खुल्छ। यसको लागि त सबैभन्दा पहिला तपाईँहरू चाहिँ आफ्नो च्यानलमा जानुहोला, your channel भन्नेमा जानु। त्यसपछि तपाईँको च्यानल खुलिसक्छ। यसरी खुलेपछि तपाईँहरू कस्टमाइज च्यानल भन्नेमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईँहरूको चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ र त्यहाँ तपाईँ माथि देख्न सक्नुहुन्छ कि क्रिएट भनेर देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोला। त्यहाँ तलपट्टि अपलोड भिडियो र लाइभ भनेर दिएको हुन्छ, अपलोड भिडियोमा क्लिक गर्नुहोला र तपाईँहरूको यहाँ तल चाहिँ अब अपलोड गर्ने अप्सन देखाइरहेको छ। यसमा चाहिँ सेलेक्टमा गएर आफ्नो चाहिँ फोल्डरलाई सेलेक्ट गर्नुहोला। त्यहाँ चाहिँ तपाईँहरूको भिडियो कहाँ छ एउटा सेलेक्ट गर्नुहोला, कुन चाहिँ भिडियो तपाईँहरू लोड गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि तपाईँहरूको चाहिँ भिडियो चाहिँ त्यसमा चाहिँ अपलोड हुनको लागि तयारी हुन्छ। मैले फेरि पनि यो फेरि दोहोऱ्याएर देखाएँ। फाइलमा गएर चाहिँ तपाईँहरूको भिडियो चाहिँ जहाँ छ त्यसलाई अपलोड गर्ने, क्लिक गरेपछि अपलोडमा जान्छ र यसरी अपलोड हुन्छ। अहिले सजिलै चाहिँ अपलोड भयो। Thanks for watching.